आज एक हप्ता भएको छ, मानिसहरू घरबारविहीन भएका छन्, खाद्य सामग्री छैन। रसुवा जिल्लामा पनि हजारौँ घरहरू भत्किएका छन्। सरकारले राहतका सामग्री पुगाउने काम के कति भइरहेको छ? न्युज 24 टेलिभिजन भूकम्प प्रभावित जिल्ला सबै जिल्लाहरूमा जाने क्रममा हामी यतिखेर रसुवा पुग्दैछौँ। दर्शकहरू, रसुवा जिल्ला पुगेका छौँ हामी। रसुवा प्रवेश गर्ने यो बेत्रावती पुलसँगै सटिएको यो घर भत्किएको छ, चर्किएको छ। त्यसै गरी यता घर भत्किएका छन्, बजार, सानो बजार यो जुन रसुवाको छ, मानिसहरू विस्थापित भएका छन्। यहीँ नजिकको चौरमा पाल टाँगेर बस्न बाध्य भएका छन् सर्वसाधारणहरू। दर्शकहरू, शनिबार नेपालमा आएको महाभूकम्पका कारण आधा जति नेपाल क्षतविक्षत भएको छ। हामी निरन्तर तपाईँहरूलाई प्रत्येक जिल्ला जसो हामी जाँदैछौँ, कहीँ हेलिकप्टरमा गयौँ, कहीँ हिँडेर गयौँ, कहीँ गाडीमा जाँदैछौँ। यतिखेर नुवाकोटपछि हामी रसुवा जाँदैछौँ। रसुवामा पनि धेरै धनजनको क्षति भएको छ, कति मानिसको मृत्यु भएको छ, अझै तथ्याङ्क आउन सकेको छैन। कति घरहरू अझै दुर्गम गाविस, दुर्गम गाउँका घरहरू पुरिएका छन् र हामी तपाईँलाई रसुवामा के छ, रसुवाको पछिल्लो अवस्था के छ त्यो अपडेट गराउन हामी रसुवा जाँदैछौँ। दर्शकहरू, रसुवाको इटबारीमा छौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ यो घरहरू सबै भत्केका छन्। खास गरी यो सडक, यो पिच बाटो छ, रसुवाको सदरमुकाम जोड्ने बाटो हो यो नुवाकोटदेखि। तर यस उताका पहाडहरूमा कति घर छन्, कति घर भत्किए, कति मान्छे मृतक छन् अथवा कति घाइते छन्, त्यो पनि अहिलेसम्म एकिन तथ्याङ्क आउन सकेको छैन। सरकार त्यहाँसम्म पुग्न सकिरहेको छैन। यहाँ हामी स्थानीय बासिन्दाहरूसँग कुरा गर्छौँ। स्वागत छ न्युज 24 टिभीमा।
भन्नुहोस्।
तपाईँ घर हो यो?
हजुर, मेरो।
भूकम्पले केही राखेन है?
केही छैन, सबै सकियो।
के छ यो समग्र यो गाउँको, तपाईँ गाउँको स्थिति?
गाउँ अब नाजुक अवस्थामा छ अहिले यति बेला। अब हामीसँग केही छैन, खाने बस्ने केही हामीसँग उपाय केही छैन, वस्तु भाउ केही रहेन, केही छैन हामीसँग।
आज एक हप्ता भयो भूकम्प गएको, सरकारले राहत वितरण गरिरहेको छ। तपाईँहरूले पाल तिरपाल खानेकुरा केही पाउनु भएको छ?
हामीले केही पाएका छैनौँ अहिलेसम्म। आउने आश्वासन दिइराखेका छन् विभिन्न राजनीतिक दलका नेताहरूले, तर हामीले अहिलेसम्म केही पाएका छैनौँ।
तपाईँ घर यहाँ पसल के थियो भन्नु त हामीलाई?
मसँग पसल थियो, घर थियो, घरमा पसल, कुखुरा पालन थियो, मसँग 1000 कुखुरा थियो, कुखुरा पनि रहेन, वस्तु भाउ केही रहेन, गाई भैँसी बाख्रा कुखुरा सब मऱ्यो।
हस्, धन्यवाद। दर्शकहरू, रसुवामा छौँ हामी। खास गरी एक हप्ता अगाडि अथवा शनिबार आएको भूकम्पको प्रकोपले ल्याएको विपत्ति र त्यसपछि विभिन्न भूकम्प प्रभावित जिल्लाहरूमा आम जनजीवन कसरी चलिरहेको छ, मानिसहरू कहाँ बसिरहेका छन्, खानाका लागि के व्यवस्था छ, सरकारले उद्धारका लागि के गरेको छ, निरन्तर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकहरू, रसुवामै छौँ हामी। यहाँ गाउँको आम जनजीवन के छ, घरहरू भत्केका छन्, दुर्गम दूर दराजमा को अवस्था के छ अझै कसैलाई थाहा छैन। र खास गरी यो रसुवा जोड्ने मूल सडकको आसपासमा हामी छौँ। खाना खानुभयो दिदी?
हजुर, खाना खाँदै हो।
कहाँनिर हो तपाईँ घर?
हाम्रो घर यही नै हो, यहाँ पनि हो, सबै यता सबै पुरिएको छ। यसरी बसिरहनु भएको छ सबैजना, बिजोग छ एकदम। अब यो देख्नु भएको छ हजुरहरूले पनि। अब अन्त सबै ठाउँमा अब सहयोग मिलेछ भनेको छ, यहाँ तिरपालहरू पनि सबै व्यवस्था छ भनेको छ, यहाँ चाहिँ अब केही पनि छैन होइन। हजुरहरूले देखिरहनु भएको छ, अब सबैजना यसरी नै
तिरपाल भनेको मतलब सरकारले पाल अनि खानेकुरा केही उपलब्ध गराएको छैन?
गरेको। अहिले आजबाट चाहिँ दिएको रहेछ होइन, रासनहरू चाहिँ दिएको रहेछ। अब अस्ति नैतिर चाहिँ अब खाने थिएन होइन, अस्ति नैतिर अब यस्तै सबैजना भोकभोकै थिए, आजबाट चाहिँ दिएको रहेछ। अब रासन पानीहरू पालहरू चाहिँ नदिएको रहेछ, अब आज आउँछ भनेछ।
हस्, धन्यवाद। दर्शकहरू, हामी टेन्टमा कुरा गर्दैछौँ जो शनिबार आएको विनाशकारी भूकम्पमा परेर पीडित अथवा घर भत्किएका छन्, घर बस्नका लागि छैन, सबैजना एक ठाउँमा बसेर खाना खाइरहनु भएको छ। दर्शकहरू, रसुवा जिल्लामा छौँ। यो भत्किएको घर देखिराख्नु भएको छ। रसुवामा पनि धेरै घरहरू भत्किएका छन्, मानवीय क्षति भएको छ, मानिसहरूलाई बस्न खाना व्यवस्था छैन, अझै राहतका सामग्री पुगेको छैन। रसुवामा हामी के स्थानीयवासीहरूसँग कुरा गर्छौँ, कस्तो छ रसुवाको अवस्था?
हस् त, धन्यवाद। तपाईँ रसुवासम्म आएर यसरी एउटा बोल्ने अवसर दिनुभयो। सबभन्दा पहिला म न्युज 24लाई धन्यवाद दिन चाहन्छु। रसुवाको अवस्था भनेको एकदमै दर्दनाक छ, किनभने यहाँका पूर्ण घरहरू चाहिँ क्षतिग्रस्त छन्। यहाँका मान्छेहरू चाहिँ अब धेरैजसो यो डाँडा गाउँ, ठुलो गाउँ, हाकुका मान्छेहरू अहिले आउने, अब बाँचेका मान्छेहरू आउनेको धुइरो छ। उनीहरूलाई घाँसबास र कपासको व्यवस्था छैन, जसलाई बस्ने ठाउँको व्यवस्था छैन।
र राज्यले पनि यतिखेर राज्यको पनि धेरै उपस्थिति देखिँदैन, किनभनेदेखि अब सहरी क्षेत्रका मान्छेलाई भन्दा समस्या त सबै ठाउँको मान्छेलाई छ, तर पनि यो एकदमै विकट हाकु, डाँडा गाउँ, ठुलो गाउँ, त्यहाँका मान्छेहरूलाई हेलिकप्टरबाट भए पनि त्यहाँ खाद्यान्नहरू चाहिँ पुरा गर्नु पर्थ्यो, त्यो भएको देखिँदैन राज्यबाट। उनीहरूलाई अहिले सबै मान्छेहरू त्रसित छन्, तनाव छ, उनीहरूलाई मानसिक तनावले आफ्ना घर परिवारको बिछोड भएको हेरी पीडाले चाहिँ उनीहरू सहन सकेका छैनन्, पानीसम्म पिउन पाएका छैनन्। यो अवस्थामा चाहिँ राज्यले रसुवा जिल्ला सबै ठाउँमा अब समस्या त छ, तर पनि रसुवामा चाहिँ अब यो मैलुङमा कति मान्छेहरू फँसेका छन् हाइड्रो पावरमा, टिमुरे, त्यसै गरी चाहिँ
अझै पनि मान्छे फँसेका छन् र
अझै पनि मान्छे फँसेका छन्। अहिले भर्खर मैले हेरी यो मैलुङको भाइहरूलाई भेटेको छु, कति मान्छेहरू पहिरोमा परेर फँसेका छन्, तर थाहा नै छैन, तिनीहरूलाई उद्धार गर्न सकिएको छैन, उनीहरूका लासहरू छरपष्ट छ, त्यहाँ जाने नै अवस्था छैन अहिले।
राज्यको उपस्थिति अब भूकम्प गइसकेको आज एक हप्ता भयो, टेन्ट अथवा खानेकुरा केही पुकाई पुर्याउन सकेको छ कि छैन सरकारले?
अब केही ट्रेनहरू ल्याइएको छ, तर सर्वसाधारणको पहुँचमा छैन। कतिले चाहिँ दुई चारवटा हेरी ट्रेनहरू पाए, खाद्यान्नहरू कसैको घरमा चाहिँ दुई चार बोरा हेरी चामल गयो, कतिले पाएकै छैन भन्ने छ। यो चाहिँ एकदमै विडम्बना छ। राज्यले सबैलाई बाँच्नको लागि अहिले तुरुन्त बाँच्नको लागि चाहिँ सम्भव भएसम्म छिटोभन्दा छिटो अझै यहाँभन्दा पनि विकट ठाउँहरूमा गएर चाहिँ उपस्थिति हुनुपर्यो, राज्यको राहत दिनुपर्यो।
हस्, धन्यवाद। दर्शकहरू, हाम्रो नजिकै एउटा ट्रक छ, ट्रकबाट लत्ता कपडाहरू उहाँहरू उतार्दै हुनुहुन्छ, बच्चा बुढा हामी दृश्यमा देख्न सक्छौँ। कहाँबाट आउनुभयो?
कहाँ यता बोल्नुहोस् त, कहाँबाट आउनुभयो तपाईँहरू?
गोगनेबाट।
गोगनेबाट।
भूकम्पले घर सबै भत्कायो,
6 जना गएछ।
6 जना मरे।
गाउँमा मान्छे अब कोही छ कि छैन? गाउँमा बाँच्ने जति लिएर आयो।
बस्ने यति लिएर आएको हजुर
एकछिन बस्नु, एकछिन।
हजुर बस्ने जति लिएर आएको कोही छैन, क्षति सबै।
बाँच्ने जति चाहिँ आयो, अब गाउँमा कोही छैन, गाउँमा पूर्ण क्षति भयो।
कति टाढा हो तपाईँको गाउँ यहाँदेखि?
यहाँदेखि त हाम्रो 2 दिन लाग्छ, 1 दिन लाग्छ।
यहाँबाट 2 दिन लाग्छ, 2 दिन लाग्छ।
अरू कोही घाइतेहरू त्यहाँ उपचारका लागि अस्पताल अथवा कोही शिविर के डाक्टरहरू पुगेका छन्?
तिनीहरू त उता लैसक्यो उता।
छैन, छैन, शिविर पुगेको छैन त्यहाँका मान्छेहरूलाई चाहिँ।
हजुर हजुर, हाम्रो परिवार त छैन, आधी छैन, त्यही भएर आएको हामी यता गाडी।
सोधेको कुरा भन्नुहोस् है।
हजुर,
खानेकुरा अब कसरी के खाइराख्नु भएको छ?
अब यस्तै आएको, अब पाउँछ कि पाउँदैन सर, त्यति आएको।
हस्, धन्यवाद। दर्शकहरू, यो पीडा, यो दुःखद घडी, यो भूकम्पको प्रकोपले कसैलाई बाँकी छोडेको छैन। बच्चादेखि बुढासम्म मानिसहरू घरबार विहीन भएका छन्, खानाका लागि केही छैन। एक हप्ता भूकम्प गएको आज एक हप्ता भयो। सरकारले उद्धारको कार्य कसरी गरिरहेको छ अथवा विस्थापित भएकाहरूलाई खानाका लागि बस्नका लागि पालको व्यवस्था के कति गरिरहेको छ, हामी न्युज 24 टेलिभिजन निरन्तर तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकहरू, रसुवाको गाउँहरूमा यो भूकम्पको प्रकोप जुन गयो गत शनिबार, आज एक हप्ता भयो, मानिसहरू बिचल्लीमा छन्, खानाका लागि छैन। हामी दृश्यमा देखाइरहेका छौँ, 7 दिनकी सुत्केरी महिला, उहाँले आफ्नो श्रीमान गुमाउनु भयो यो भूकम्पको उसमा। देश शोकमा छ, पीडामा छ। यो पाल खानेकुरा यो कहाँबाट कसरी उ भएको छ थाहा छ तपाईँलाई? भुट्टु तामाङ, उहाँले आफ्नो श्रीमान गुमाउनु भयो, 7 दिन सुत्केरी, अब घर छैन, श्रीमान छैन। दर्शकहरू, भुट्टु तामाङको पीडा हामीले तपाईँहरूलाई देखायो। उहाँको श्रीमान यो भूकम्पको प्रकोपले लगेको छ। बच्चा पाल्ने कसरी भनेर उहाँलाई केही छैन, घरबार छैन, के गर्ने अब, कसरी परिवार पाल्ने, कसरी जहान पाल्ने, बोल्न सक्ने अवस्था छैन। यो पीडा, यस्ता क्याम्पहरू धेरै छन्। देशले कति मानवीय क्षति भयो, अझै तथ्याङ्क आउन सकेको छैन। पालहरू छन्, यतिखेर खाना खाइरहेका छन् यो क्याम्पमा। तपाईँ घर कहाँ?
मेरो रसुवा हकु गाविस 8 नम्बर हो। तिरुमा यस्तो अब बस्ने व्यवस्था छैन, के गर्ने हो अब बस्ने हामी तिरुमै बसेको। अब अहिले के व्यवस्था केही छैन सर। तपाईँहरूले नि यस्तो
तपाईँको गाउँको अवस्था कस्तो छ?
गाउँको अवस्था बस्ने अवस्था छैन हाम्रो त, घर छैन, जमिन छैन, अब जमिन सबै गइसक्यो, पहिरोले सबै लुट्सक्यो। केही व्यक्तिहरूले हेरिदिने कि हाम्रो सरकारले हेरिदिने कि हाम्रो त यस्तो व्यवस्था भइसक्यो। यति मात्रै भन्न सकिन्छ।
पाल, यो पालहरू खानेकुरा कहाँबाट आइरहेछ?
अहिले यो खानेमा त हामी त यहाँतिर स्वास्थ्यले बेगर के हो कि हामीले त थाहा छैन अहिलेसम्म त। हामी त खाना त अहिले बेलुका र बिहान त हामीले खाइरहेको छ। हिजोदेखि हामी आएको, हिजो आएको त्यहीमा बेलुका पनि खाएछ, अहिले बिहान पनि खायो। अब बेलुका के हुन्छ, अब के गर्ने, अब बस्ने अवस्था छैन, तिरपल सिरपल केही छैन हाम्रो त। अहिले आउँदैछ हाम्रो गाउँको मान्छे, हाम्रो आउँको अहिले आउँदैको व्यवस्था केही छैन हाम्रो त। ओछ्याउने ओढ्ने केही छैन हाम्रो त। केही त्यस्तो अवस्था छ, हेरिदिनुपर्छ कि।
यहाँको अवस्था भन्नुपर्दाखेरि धेरै नै एकदम चाहिँ जटिल अवस्था छ। संसारभरमा रूपमा सबै कुरा भूकम्प त गएको छ, त्यो तपाईँ हामी सबैले बुझेको कुरा हो, देखेको कुरा पनि हो। तर त्यसमध्येमा हाम्रो रसुवा जिल्लामा अति नै क्षति भएको छ। त्यो भन्दा पनि हामी अहिले 216 मेगावाटको कोरियन कम्पनीले सञ्चालन गरिराखेको त्यो प्रोजेक्ट एरियामा पनि तपाईँको अलिकति धेरै चाहिँ डेन्जर छ। त्यो स्थितिको जनता भनेको अहिले फर्केर जाने स्थिति छैन, किनकि घर मात्रै भत्केको भए हामी बनाउन अहिले राज्यले व्यवस्था गरेको राहत लिएर भए पनि बाँच्ने स्थिति हुन्थ्यो। त्यो यो राज्यले दिएको राहत भनेको सधैँभरि दिइराख्ने कुरो होइन, त्यो हामीले पनि बुझेका छौँ। तर राज्य पक्षबाट के गरिदिनु पर्यो भन्दाखेरि हामीले यत्रो जनसङ्ख्यालाई सधैँभरि राज्यको राहतबाट चाहिँ बाँच्न त सक्दा सम्भव छैन, मलाई त्यो जस्तो लागिराखेको छ। र घर मात्रै भत्केको मान्छेहरू भूकम्पको नआउने स्थिति भइसकेपछि आफ्नो घर फर्केला, तर हाम्रो एरियामा फर्केर जाने घर जग्गा नै तपाईँको बाढीबाट बगाएर पहिरो गएर लडिराखेको छ। त्यो अवस्थामा हामी चाहिँ अब कसरी बाँच्ने, के गरेर चाहिँ खाने बस्ने स्थिति चाहिँ हामीलाई ठेकान भएको छैन। हामी राज्यले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिइदिनु पर्यो र राज्यद्वारा चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा मेरो हो।
हजार दसौँ हजारभन्दा बढी मान्छेहरू घाइते भएका छन्, लाखौँ घर परिवार विहीन भएका छन्। कतिका घर छैनन् भने, कतिका घर छन् भने पनि त्यो बस्ने अवस्था छैन। क्याम्पमा कहिलेसम्म बस्ने, खाना कसले ल्याइदिन्छ थाहा छैन, कहिलेसम्म यसरी बस्न सकिन्छ अथवा घर अर्को कहिले बनाउने, कसरी बनाउने अन्यल छ।
भूकम्पमा चाहिँ यसको मम्मीको जेठी चाहिँ त्यो भयो, अनि दुध खाने त्यो भयो, अर्को चाहिँ उतापट्टिको चाहिँ माइली चाहिँ, अनि उनीहरूको एउटै परिवार घरको चाहिँ तिनजना, यसको मम्मी भयो एउटा, अनि उसको नन्दा, अनि उसको चाहिँ एउटा माइलाको बुढी चाहिँ तिनजना एउटै परिवारको मृत्यु भयो।
अनि यो मेरो बहिनीहरूको अनि छोरी छोरा एउटा छोरी छोरी मेरो छोरी बहिनीको छोरीहरू छोरी यो दुईवटा छोरी छोरा एउटा अनि छोरी मऱ्यो, बहिनी मऱ्यो दाइ।
दुध खाने अनि उहाँको चाहिँ बुढा बित्नुभयो।
अनि आमाको चाहिँ परिवार हजुरआमा यो अनि हजुरबा मऱ्यो अनि बुहारी मऱ्यो अनि छोरी मऱ्यो सबै मरेको अनि पाँचजना परिवार मरेको दाइ।
एक घरको पाँचजना परिवार। अहिलेसम्म लास चाहिँ फेला परेको छैन, लास निकाल।
लास पाएको छैन हाम्रो बहिनी दुईवटा मरेको लास दुईवटा पाएको छैन।
रसुवाकी लागेलमाको पीडा हो यो, आफन्त गुमाउनुको पीडा उहाँभन्दा बढी कसलाई थाहा छ? दर्शकहरू, न्युज 24 टेलिभिजनबाट हामी विभिन्न जिल्लाहरूमा भूकम्पबाट प्रभावित जिल्लाहरूमा गइरहेका छौँ र यतिखेर हामी रसुवामा छौँ। आज भूकम्प गएको एक हप्ता बितेको छ। सरकारले घाइतेहरूलाई उपचार गराइरहेको छ, टेन्टहरू पनि सक्दो पुकाइरहेको छ र खानेकुरा दिइरहेको छ, तर यो पर्याप्त छैन।
यदि सरकारले आफ्नो उपस्थिति देखाउने हो भने युद्ध स्तरमा काम गर्नु जरुरी छ। घाइतेहरूलाई अझै बचाउन सकिने अवस्था छ, तर समयमा उपचार नपाएर मृतकहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको छ। दर्शकहरू, रसुवामा छौँ हामी, तपाईँहरू देखिराख्नु भएको छ यहाँ एउटा हेल्थ क्याम्प छ। रसुवाको अवस्था के छ भन्ने कुरा अझै त्यो देशकै अवस्था के छ भन्ने कोही छैन, अथवा त्यो भन्न सक्ने कसैको पनि यकिन छैन, तथ्याङ्क छैन। कति घरहरू भत्के, कति मानिस मरे, दसौँ हजार घाइतेहरू छन्। हामीले यहाँ चितवनबाट एक सशस्त्र प्रहरीको टोली आएको छ रसुवा जिल्ला जो रेस्क्यु गर्नको लागि, हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ न्युज 24 टिभीमा।
धन्यवाद।
के छ यहाँको अवस्था?
हामी सीमा सुरक्षा कार्यालय चितवनबाट स्पेसल्ली रेस्क्युको लागि रसुवा जिल्लाको लागि खटिएको हो। रसुवा जिल्लाको हामीले डाँडा गाउँ, ठुलो गाउँ, राम्चे र हाकु गाविसलाई हेऱ्यौँ। यहाँभन्दा उक्त माथिका गाविसहरूको अवस्था धेरै दयनीय छ, जहाँ कुनै बाटो छैन, सुरक्षा फौजहरू जानको लागि अति नै गाह्रो छ। हाम्रो टोलीले ठुलो गाउँ र डाँडा गाउँ र राम्चे गाविसबाट केही व्यक्तिहरूलाई जीवितै र केही व्यक्तिहरूको शव उद्धार गरेको छ र त्यहाँका स्थानीयहरूमा अहिले केही मात्रामा राहत आएको छ। उनीहरू त्यहाँबाट विस्थापित भएर अहिले केही सुविधा सम्पन्न ठाउँमा आएका छन्। हिँड्न सक्ने बाटो छैन, सुत्केरीहरू हिँडिरहेको छ बाटोमा, बाटोको अवस्था एकदमै नाजुक छ। हामीलाई लाग्छ त्यहाँ 100% नै घरहरू भत्किएका छन्, भत्किएको अवस्थामा देखियो हामीले। ठुलो गाउँ, डाँडा गाउँ र राम्चे गाविसका कुनै पनि घरहरू सिधा रूपमा छैनन्, सबै घरहरू ढलेका छन्। जाने बाटो एकदमै अवस्था बिग्रिएको छ र यहाँ यस्ता राहत कार्यक्रमहरू अहिले आज हिजोबाट राहत कार्यक्रम आउन थालेका छन् र केही मात्रामा यस राहत कार्यक्रम
आज एक हप्ता भयो, हिजो मात्रै राहतको सामग्रीहरू आए।
16 गतेबाट राहतको एउटा चितवन युवा सङ्घले 16 गते राहत वितरण गर्यो माथिका 3 गाविसहरूमा। हाम्रै समन्वयमा चाहिँ उहाँले चाहिँ 16 गते बाँड्नुभयो र हिजोबाट चाहिँ सरकारी लेभलबाट नेपाल गभर्मेन्टको तर्फबाट र स्थानीयमा व्यक्तिहरूको तर्फबाट चाहिँ हिजोबाट चाहिँ राहत वितरण कार्यक्रम सुरुवात भएको छ।
रसुवामा अझै त्यस्ता घाइतेहरू जीवित अथवा उद्धार गर्न नसकिएका ठाउँहरू छ है?
हाकु गाविस छ जहाँ चाहिँ अहिलेसम्म सुरक्षा फौज हामी पनि जान सकेका छैनौँ, त्यहाँ जाने बाटो पनि छैन र स्थानीयहरूले आफैले उहाँले उद्धार गरेर उहाँहरू 2 घन्टा 2 दिनसम्म हिँडेर आज यहाँ आइपुग्नु भएको छ।
तपाईँले हेलिकप्टरको माग गर्नु भएन?
ठुला गाउँ र डाँडा गाउँको लागि हामीले हेलिकप्टरको माग गऱ्यौँ, त्यहाँ चाहिँ हेलिकप्टरबाट पनि उद्धार भयो, त्यहाँ घाइतेहरूलाई हेलिकप्टरबाट उद्धार भयो र हाकुमा हेलिकप्टर पनि माग गर्नुभएको रहेछ स्थानीयहरूले, तर हेलिकप्टर ल्यान्ड गर्न नसकेर त्यहाँ बस्न सकेन।
धन्यवाद। दर्शकहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबै यतिखेर युद्ध स्तरमा काम गरिरहेका छन्। हामीसँग यहीँ यो क्याम्पमा स्वास्थ्य शिविर सञ्चालन गरेको एउटा टोली छ र उहाँको कोअर्डिनेटर हामीसँग हुनुहुन्छ। स्वागत छ न्युज 24 टिभीमा।
हजुर नमस्ते,
कहाँबाट तपाईँको परिचय दिनु न।
म वरुण घिमिरे, यो केयर ब्रिज इन्टरनेसनल नेपाल रूपन्देही तिलोत्तमा रूपन्देहीबाट हामी यो क्याम्प सञ्चालन गर्दैछौँ। हामी चारजना विशेषज्ञ डाक्टरको टोली लिएर हिजो यहाँ क्याम्प सञ्चालन गर्न आयौँ। तर हामी यहाँको स्थानीय एकजना राजन रिजालज्यूसँग कोअर्डिनेसन गरेर हामी यहाँ आयौँ। राज्यसँग हामीले के संयन्त्र पाएनौँ भने हामीसँग राहत सामग्री भएर, हामीसँग रिसोर्सेस भएर पनि हामीले भनौँ न निड बेस रूपमा हामीले वितरण गर्न पाएनौँ। त्यसले गर्दाखेरि हामीलाई त्यो अप्ठ्यारो भयो। यहाँ केही स्थानीय व्यक्तिहरूको संयोजकत्वमा हामीले बिहानदेखि यो स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गऱ्यौँ र अब यहाँको स्थिति हेर्दाखेरि धेरै भयावह स्थिति देख्यौँ हामीले। बिरामीहरूमा ट्रान्समिट डिजिजको सङ्क्रमणको त्यो समस्या रह्यो, झाडा पखाला बच्चाहरूमा पनि त्यस्तो अवस्था रह्यो।
यहाँ उपचार तपाईँहरूले गरिराख्नु भएको छ, उपचार जसको यहाँ हुन सक्दैन यो शिविरमा, उहाँहरूलाई के गर्नुहुन्छ?
अब हामीले हाम्रो स्रोतले भ्याउने र हामीले उहाँहरूलाई हाम्रो स्रोतले भ्याउने र हाम्रो यहाँ भएको स्थितिले भ्याउनेसम्म मात्रै हामीले उपचार गर्ने हो। योभन्दा हाम्रो स्रोतले हाम्रो भनौँ न अहिलेको मेकानिजमले नभ्याउनेलाई हामीले डाक्टर साहबले रिफर गरिराख्नु भएको छ।
रिफर गरेका बिरामीहरूलाई कसले कसरी काठमाडौँ लैजान्छ?
अब त्यो हामीसँग त त्यसको कुनै पनि जवाफ छैन, त्यो राज्यले हेर्नुपर्ने कुरा हो। हामीले यहाँ आएर मात्रै हामीले सहजकर्ताको भूमिका मात्रै निर्वाह गर्न सक्छौँ हामी।
हस्, धन्यवाद। हो दर्शकहरू, उहाँले भने जस्तै राज्यको उपस्थिति यतिखेर हुनुपर्छ। देश क्षतविक्षत छ, यहाँ शिविर सञ्चालन भइरहेको छ, घाइतेहरू अथवा बिरामीहरूको उपचार भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामीसँग एकजना डक्टर हुनुहुन्छ यतिखेर, हामी उहाँसँग कुरा गर्छौँ।
स्वागत छ न्युज 24 टिभीमा।
हजुर, धन्यवाद।
के छ यहाँ बिरामीहरूको अथवा घाइतेहरूको अवस्था?
घाइतेहरूको अवस्था, प्राइमेरी घाइतेहरू जुन सुरुमा घाइते भएका थिए तीहरू त अहिले भेटिएका छैनन्। जुन रिफर हुनुपर्ने सिरियस केसहरू पहिले सिफ्ट भइसकेका रहेछन् होइन। तर घाइतेहरूको त्यो बेलामा हतारमा म्यानेज भएका केसहरू जस्तो टाँका लगाउनु पर्ने केसहरूको नलगाइएको, अहिले घाउहरू पाकेका होइन, त्यहीँबाट रगत बगेका त्यस्तो केसहरू छ। अनि त्यसले गर्दा निकालेका समस्याहरू, घाउले गर्दाखेरि ज्वरो आएका मान्छेहरू होइन, त्यस्तो समस्याहरू भेटिरहेको छ। अनि तत्काल भएका बिरामीहरू, मेडिकल केसेसहरू होइन, ज्वरो आएका, पखाला लाग्न सुरु गरिसकेका, अनि त्यसले गर्दाखेरि महामारी हुनसक्छ कि भन्ने डर देखाउने खालका बिरामीहरू।
हो डाक्टर साहब, म त्यही भन्दैछु, तपाईँहरूको क्याम्प अथवा यो क्याम्प सञ्चालन यहाँ जो बसिरहेछन् पालहरू, यो नजिकैको ठाउँमा फोहोर भइसकेको छ, भूकम्पको पीडा त छँदैछ, यसपछि जुन महामारी फैलिन सक्छ त्यसलाई कसरी रोक्न सकिन्छ?
हजुर, हामी बिहान पनि यो एरिया निरीक्षणमा गयौँ। खोलाको किनारमा जाँदाखेरि लगभग 1 किलोमिटरदेखि 1.5 किलोमिटरको एरिया पुरै फोहोर भइसकेको छ होइन। अब यसरी नै यो बस्ती 10 दिनसम्म यसरी राख्ने भने यहाँ महामारी आउने 100% नै हो है। त्यसको लागि अब हामीले आज पनि प्लान गरेका छौँ। यहाँ बसेको जतिजना क्याम्पमा बसेको मान्छेहरू हुनुहुन्छ उहाँलाई एकचोटि सामूहिक रूपमा जम्मा गरेर उहाँहरूलाई यो यस्तो हो, तपाईँहरूलाई चाहिँ भूकम्पले जतिको ज्यान लियो त्योभन्दा बढी ज्यान चाहिँ तपाईँहरू बसेको अवस्थाले हुनसक्छ भनेर हामीले बुझाउने कोसिस गर्दैछौँ। बिहान पनि हामीले भेटेको ग्रुप ग्रुपमा बसेको मान्छेहरूलाई हामीले सम्झायौँ। अब बाँकी रहेकोलाई चाहिँ हामी यहाँ जो जो हुनुहुन्छ उहाँलाई चाहिँ सबैलाई सामूहिक रूपमा राखेर अनि चाहिँ उहाँहरूलाई कसरी सरसफाइ राख्ने, आफू क्याम्पमै बस्दा पनि आफू कसरी सुरक्षित रहने होइन। मान्छेलाई अब हामीले यो बारी कसको आज कुरा गरिरहेको छौँ, यहाँ बारीमा पनि खाल्डो खनाएर डिग गरेर चाहिँ त्यसलाई खन्न लगाएर हाम्रो पुलिस साथीहरू पनि हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ त्यसलाई चाहिँ सेफ्टी डिस्पोजल त्यहाँ गर्ने, उहाँहरूको चाहिँ एक्सक्रिटा डिस्पोजल त्यही ठाउँमा गर्ने, अनि पुर्ने 2 दिनमा एकचोटि पुर्ने, त्यसपछि फेरि अर्को खाल्डो खन्ने। त्यसो गर्नुभयो भने उहाँहरू सबैको सम्पूर्णको त्यो फोहोर एक ठाउँमा जम्मा गर्न सक्नुभयो भने यो महामारी फैलिन केही हदसम्म चाहिँ रोक्न सकिन्छ।
तपाईँहरू कहिलेसम्म बस्नुहुन्छ यो क्याम्प अथवा शिविर सञ्चालन गरेर?
हामी आएको 3 दिनको प्लानको लागि आएका छौँ, तर यदि आवश्यक परेको खण्डमा हामी चाहिँ त्यसलाई एक्सटेन्ड गरेर 2-3 दिन अरू एक्स्ट्रा पनि बस्नेवाला छौँ। आज यहाँको बिरामी हेरेर भ्याइसकेपछि माथि गाउँमा पनि अलिकति बिरामीहरू आउन नसक्ने अवस्थामा छ भन्ने सूचना आएको छ हामीकोमा। हामी त्यस्तो भयो भने हाम्रो भ्यान नै लिएर गएर मोबाइल सेवा पनि दिने भनेर हामी आएका छौँ।
दर्शकहरू, यही क्याम्पमै हामी एकजना गाविस सचिव हामीसँग भेटिनु भएको छ र हामी उहाँसँग कुरा गर्छौँ। खास गरी यतिखेर गाविसमा राहत वितरणको कार्य कसरी अगाडि बढ्ने गाविस सचिवको ठुलो भूमिका हुन्छ यसमा। यहाँलाई स्वागत छ न्युज 24 टिभीमा।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
म अहिले राहतकै कार्यक्रममा चाहिँ संलग्न छु र चाहिँ अहिले हाल म चाहिँ गेर्खु
आज एक हप्ता भयो करिब यही समयमा अघिल्लो शनिबार अघिल्लो हप्ता भूकम्प गएको थियो, के गर्नुभयो आजसम्म गाविसमा अथवा सरकारले तपाईँका माध्यमबाट आम पीडितहरूलाई, भूकम्प पीडितहरूलाई के गरे?
हामीलाई जिल्ला विकास समितिबाट चाहिँ तत्कालै चाहिँ लगेर चाहिँ वितरण गरिहाल्नु भन्ने चाहिँ 6 लाख चाहिँ किस्ता उपलब्ध गराएको थियो। सो मैले चाहिँ गएर वितरण गर्छेँ। पुनः वितरणको लागि चाहिँ पैसा माग गर्दाखेरि जिल्ला विकास समिति मार्फत ब्याङ्कमा नआएको, ब्याङ्कले पनि चाहिँ भुक्तानी माग्न जाँदा सिस्टम खराब भएको भनेर चाहिँ ब्याङ्कबाट चाहिँ भुक्तानी भइ नरहेको अवस्था छ अहिलेसम्मको लागि।
त्यो त र पैसाको कुरा, खास गरी अहिले टेन्ट, चिउरा चाउचाउ भयो नि क्याम्पहरूमा मान्छेलाई जीवित राख्नका लागि दिनुपर्नेछ, त्यसका लागि सरकारले के गरिरहेछ?
त्यसको लागि हाल सरकारतर्फबाट चाहिँ गेर्खु गाविसलाई कुनै पनि जानकारी नआइरहेको अवस्था छ र यताकता म देख्छु कि अब चाहिँ गाउँ गाउँमा चाहिँ हरेक किसिमको चाहिँ गाडीहरू, हरेक किसिमको चाहिँ व्यक्तिहरू आएर चाहिँ एक दुई पोका चाउचाउ, कतै एक दुई किलो चिउरा, कतै एक दुई किलो चिनीहरू यसरी चाहिँ छरपष्ट रूपमा एक ठाउँमा कुनै एउटा बस्तीमा हामीलाई जानकारी छैन कि आएर चाहिँ बाँड्दै हिँड्दै गरिरहेका छन्। यस्तो किसिमको अवस्था छ। सरकारको तर्फबाट चाहिँ हो कि अथवा अर्को व्यक्ति सहयोगीहरूको तर्फबाट भएको हो। यस्ता कार्यक्रमहरू चाहिँ तल्लो तल्लो चाहिँ तहका चाहिँ बस्तीहरूमा चाहिँ पुगिरहेको छ, जबकि चाहिँ अलि दुर्गम र चाहिँ विकट यो गेर्खु गाविसको स्थानहरूमा पुग्न सकेको छैन।
तपाईँ गाविस सचिव, अब राहतका कार्यक्रम सरकारले घोषणा गरिसकेको छ, राहत आम जनतालाई, भूकम्प पीडितहरूलाई राहत दिनुपर्छ, त्यसको विवरण तपाईँ के सक्षम हुनुहुन्छ? एउटा गाविस सचिव सक्षम छ त्यसका लागि?
यसमा मैले चाहिँ गाविस सचिवको हैसियतले भन्नुपर्दा गाविस सचिव जस्तो एउटा स्थानीय मान्छे जस्तै हो र चाहिँ उसले चाहिँ सरकारबाट चाहिँ पाउने जुन सहायताको चाहिँ जुन स्रोतहरू गाविस सचिवलाई प्राप्त हुनुपर्ने थियो, सो नभएको अवस्थामा गाविस सचिव अरू सर्वसाधारण जस्तै भएर चाहिँ निरीह भएर बस्नु परेको छ। र सञ्चार माध्यमहरूले चाहिँ जिल्ला प्रशासकहरूले भनेको आधारमा राहत धमाधम वितरण हुँदैछ, राहत सामग्री वितरण भइरहेको छ गाविस सचिव मार्फत भन्ने आधार चाहिँ सञ्चार मिडियामा भइरहेको हुनाले गाविस सचिवलाई उक्त कुराहरू चाहिँ प्राप्त नभएको हुनाले अहिले गाविस सचिवलाई पनि चाहिँ सम्पूर्ण स्थानीय जनताहरूले किन हामीले चाहिँ राहत प्राप्त भएन, किन आएन भन्ने चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ हामीलाई चाहिँ घुइरो लागि चाहिँ सोध्ने प्रयास भइरहेको छ। हामी यस अवस्थामा चाहिँ हामीले कहीँ कतैबाट केही पनि प्राप्त गर्न नसकेको अवस्था र हामीलाई कुनै निर्देशन त्यति राम्रोसँग नभएको अवस्थामा हामी चाहिँ अलिकति निरीह भएर चाहिँ बसिराखेका छौँ।
धन्यवाद। हो दर्शकहरू, आज एक हप्ता भयो करिब यही समयमा अघिल्लो शनिबार गएको विनाशकारी भूकम्पले आधा नेपाल क्षतविक्षत बनाएको छ। हजारौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भएको छ, दसौँ हजार घाइते छन्। अझै यो भूकम्पको प्रकोपबाट भत्किएका घरहरू तल कति लास छन् यकिन हुन सकेको छैन। सरकार अझै गाउँ दूर दराज पुग्न सकेको छैन। दर्शकहरू, नुवाकोट रसुवा क्षेत्रमा छौँ हामी। निरन्तर न्युज 24 टेलिभिजन तपाईँलाई शनिबार गएको भूकम्पको प्रकोपले ल्याएको विपत्ति र आम मानिसहरूको जनजीवनका बारेमा निरन्तर जानकारी गराइरहेको छौँ। हामीले देखायौँ रूपन्देही चितवनबाट मानिसहरू आएका छन्, स्वस्फूर्त रूपले आएर सहयोग गरिरहेका छन्। एक नेपालीले अर्को नेपालीलाई मलम लगाइरहेको छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँ पाल, केही पाल आएका छन् र त्यो पाललाई वितरण गर्नका लागि यहाँ गाविस सचिव सहितको टोली लिस्ट बनाइरहेको छ, को कसलाई दिने भनेर। यसै गरी केही बेरमै खाद्यान्न पुग्ने हामीले जानकारी पाएका छौँ। यही बिचमा हामीसँग समाजसेवी राजन रिजाल हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ न्युज 24।
धन्यवाद।
कसरी भइरहेछ यहाँ काम?
यस्तो छ, अब लगभग 11वटा जिल्ला भन्दाखेरि देशै आक्रान्तमा छ र अब यहाँ काम चाहिँ नेपाल सरकारले जुन निर्णयहरू गर्नको लागि निर्णय गरिरहेको छ र त्यसको अलावा जुन विभिन्न सङ्घ संस्थाहरूले स्वतःस्फूर्त जुन सहयोग गर्ने क्रमहरू जारी छन्। यसै क्रममा अब अहिले देख्नुभयो यहाँ मैले जुन कोअर्डिनेसन गरेर यहाँ हाम्रो स्वास्थ्य जुन टोली यहाँ आएर उपचार गरिरहेको छ र अर्को उहाँहरूसँग केही एउटा राहत प्याकेज पनि छ। अब सानो भए पनि मलम लाउने काममा उहाँहरूले जुन तिरपाल अहिले सहयोग गर्ने उसमा छ। अब राज्यले दिने ऊ भनेको त बिस्तारै त्यो आउने क्रम जारी छ र यसमा
हेर्नु त आउने क्रम आज एक हप्ता भयो, मानिसहरूले अझै पाल पाएका छैनन्, खाद्य खानका लागि कुनै सामग्री छैन। राज्य मुखदर्शक बनेको भन्न मिल्दैन।
होइन, सरसर्ती हेर्दाखेरि अब यस्तो छ हजुरको भूकम्प आउँछ भनेर त यस्तो जोखिम हुन्छ र त्यो दिउँ भन्ने प्याकेट त बनाएर बसेको हुँदैन, निर्णय गर्नु पर्यो, संयन्त्र छ। त्यसरी आउँदाखेरि विभिन्न संयन्त्रहरू भएर आउँदाखेरि केही डिले भएको हो, यसलाई हामीले महसुस गर्नुपर्छ। त्यसमा हामी के छौँ भने हामी स्वतःस्फूर्त नै जो पीडामा परेको छौँ उहाँहरूले नै आफै एकजुट भएर यसमा राज्यको भन्दा पनि दैविक प्रकोप परेको हो र बिस्तारै आउँछ र अहिले भएकोले चाहिँ अब बाँडेर खाउँ भन्नेमा हामी यसो हेर्दाखेरि हेर्नुहोस् उहाँहरू नै संयमित हुनुहुन्छ। हो, राज्यको अब केही ढिला भएको जस्तो लाग्छ, के गर्ने संयन्त्र छ, त्यो हुने भएर आउँदाखेरि त अब आउने क्रम त जारी नै छ, अब चाहिँ आउँछ।
जस्तो भूकम्पबाट प्रभावित काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ अनि गोर्खा बढी प्रभावित, दर्जनौँ बढी जिल्लाहरू पनि प्रभावित भएका छन्। तर यहाँ बढी मानवीय क्षति भएको छ, घरहरू भत्किएका छन्। कसरी मानिसहरू बसिरहेका छन्, के छ यहाँको अवस्था?
अब यो जुन शनिबार जुन गयो 3 दिन त यो पानी यताउता गर्दाखेरि त लगभग राज्य र जनता त जुन छ डिस्टेन्स चाहिँ बढेको अवस्था थियो र सबै आफ्नो सुरक्षित कसरी सुरक्षा कसरी हुने भन्ने अवस्थामा थियो र बल्ल अब अहिले केही सञ्चारहरू जुन ऊ भयो त्यसपछि गएर अब फोन नलाग्ने अवस्था थियो। यो भएको कारणले अब अहिले त सबै एकजुट भएका छौँ र यसमा जुन अब अहिले उहाँहरू यो दैविक प्रकोप परेको हो, यसमा हामी आफै संयमित हुनुपर्छ भन्ने उसमा लाग्नुभएको छ र अब राज्यको जुन आउने उसमा अब राज्यले जुन निर्णय गरेको छ राम्रै एउटा प्याकेज आउला, त्यसपछि गएर जो पीडित हुनुहुन्छ उहाँले केही राहत पाउनुहोला भन्ने जुन अब हामी पनि त्यही अपेक्षामा छौँ।
यहाँका स्थानीयहरू, घाइतेहरू अथवा बिरामी जसको घर भत्केका छन्, घरबार विहीन भएका छन्, जसका घरमा मृतक अथवा आफन्तहरू गुमाएका छन्, उहाँहरूको भनाइ के छ तपाईँहरूसँगको?
उहाँहरूको हेर्दाखेरि अघि तपाईँले देख्नुभयो आक्रोश छ अवश्य नै। फेरि यो आक्रोश उहाँहरूले जुन पोख्नु भएको छ त्यो स्वाभाविक पनि छ, किनभने आफ्नो परिवार गुमाउनु भएको छ, त्यसपछि गएर घरबार विहीन हुनुहुन्छ, एउटा तिरपालसम्म जुन मुन्टो लुकाउने एउटा तिरपालसम्म पाउन सक्नु भएको छैन। यसमा आक्रोश पोख्नु एकदमै स्वाभाविक हो। यसलाई हामीले जुन छ उहाँहरूको जुन आक्रोश जुन पोख्नु भएको छ त्यो अब फेरि सबैजना परिएको हो, तर उहाँहरूको जुन आक्रोश स्वाभाविक छ, यसलाई हामीले सहज रूपमा लिनुपर्छ। र उहाँहरूको भनाइ के छ भने राज्यले दिने सुविधा छिटो दिँदै हुन्थ्यो र जुन अब बर्खा लाग्न लाग्यो, अब हामी कसरी गुजारा गर्ने, जो बाँचेका छौँ कसरी गुजारा गर्ने भन्ने उहाँहरूको ठुलो चिन्ता छ। अब यसमा अवश्य नै राज्यले उहाँहरूको चिन्तालाई जुन अब निवारण गर्ने प्रयास गर्छ भन्ने यसमै आशामा छौँ हामी पनि।
धन्यवाद।
मृतकको परिवारको उ के नावल लिनु गइरहेछ होइन, नावल लिनु गइरहेछ। अनि अरू बाँकी रहेको केटाहरूलाई जति पुग्छ त्यति बाँडिदिउँ होइन सर। सियाललाई बाँडिसक्यो नि।
अनि तपाईँहरूकोमा तिरपाल बाँडेकोमा छ होइन? पहिले तिरपाल बाँडे लिस्ट कहाँ छ?
तिरपाल बाँडेको छ, यही हो
यही हो। तिरपाल बाँडेकोलाई ब्ल्याङ्केट मात्रै बाँडौँ हामीले होइन?
ब्ल्याङ्केट मात्रै भनेको सर,
तिरपाल पनि नपाएकोलाई तिरपाल बाँडौँ।
ब्ल्याङ्केट मात्रै, तिरपाल पुगिसकेको छ।
ठिक छ, ठिक छ। तिरपाल पुगेकोलाई हामी अरू ठाउँमा तिरपाल बाँडौँ, जहाँ तिरपाल पाएको छैन तिरपाल बाँडौँ। रान्दा यो मोटरसाइकल हटाउन लाउनु पऱ्यो कि?
केही भन्नुपर्छ मैले? ल भन्नु।
आउँछ होला। हजुर, रासनको लागि, खानाको लागि
हो, चामल दिइरहेछ अरे।
छ अरे, आयो, आइरहेछ, भर्खर आइरहेछ।
ए ल,
ल चहरमा आउनु भने हजुर, चहरमा आएको चामल पाउँछ अरे भन्छ, दिनै नदिने हो।
के को लागि?
भूकम्प पीडितले भाइ पेट सब खतम भएर हामी सुकुम्बासी भएर आएको।
ए त्यो के काम, त्यो कामै छैन। साइडमा बस्छौँ।
औँला फोहोर समातेर दिल्ला जस्तो।
मान्छेले पाएको है।
तपाईँ लिएको जति
सानो कान्छी बन्धन।
दर्शकहरू, भूकम्पले ल्याएको विपत्तिपछि विभिन्न जिल्लाहरूको अवस्था के छ त्यो बुझ्ने क्रममा छौँ हामी। रसुवामा, खास गरी रसुवामा भन्नुपर्दा धेरै गाविसहरू, अझै धेरै गाउँहरू यस्ता छन् जहाँ नेपाली सेना उद्धारका लागि अथवा कुनै पनि समूह प्रहरी, सशस्त्र प्रहरी पुग्न सकेको छैन। भूकम्प यो विपत्ति भएको आज एक हप्ता भयो, सरकारले सबै ठाउँमा पाल अथवा खानेकुराको व्यवस्था गर्न सकेको छैन। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले जुन काम गरिरहेको छ, डाक्टरहरूले, नर्सहरूले, नेपालीहरूले एक आपसमा सद्भाव बाँडिरहेका छन्, एक अर्काको घाउमा मलम लगाइरहेका छन्। हामी विभिन्न जिल्लाहरू जाने क्रम जारी छ। भूकम्पले ल्याएको विपत्ति र त्यसपछि आम मानिसको जनजीवनका समाचारहरू तपाईँलाई देखाउने नै छौँ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरी पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहरा, बेत्रावती, रसुवा।